हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो मिनी भ्लगमा। आज चाहिँ म तपाईहरुलाई भरतपुर लान्छु है त। हामी त्यहाँ गएर बिरामीलाई भेटेर फर्किसकेका छौँ साथीहरू। अनि हामीलाई भोक लाग्छ, हामी एकैछिनमा खाजा खान पस्छौँ। त्यहाँ चाहिँ साथी र म खाजा खाँदैछौँ। यतिकैमा त्यहाँबाट निस्किन्छौँ अनि बाटामा पर्छ सिजी ल्यान्डमार्क। सिजी ल्यान्डमार्क मिस नगर्ने त कुरै भएन। हामी चाहिँ छिर्छौँ, देख्न सक्नुहुनेछ। अनि हामी माथि जान्छौँ साथीहरू, माथि गएर पनि सबैतिर घुम्छौँ। यहाँ चाहिँ मेरो साथी हाँस्दै आइछिन्। अनि त्यसपछि हामी लिफ्टबाट फेरि अर्को फ्लोरमा जान्छौँ। त्यहाँ पनि फेरि हामी घुम्छौँ घुम्छौँ घुम्छौँ। अनि त्यतिकैमा फेरि हामी अर्को चप्पा चप्पा मारेर फेरि तलतिर लाग्छौँ। तलतिर लाग्दा चाहिँ के भएछ भने हामी ग्राउन्ड फ्लोरमा झर्न पर्ने लास्ट सेकेन्ड फ्लोरमा झरेछौँ। त्यहाँबाट फेरि लिफ्ट नचलेको भएर हामी हिँड्दै हिँड्दै तल झर्छौँ। देख्न सक्नुहुनेछ हामी त्यहाँबाट झरिसक्यौँ। अनि यत्तिकैमा हामी फेरि निस्किन्छौँ त्यहाँबाट। त्यहाँबाट यतापट्टि चाहिँ भाटभटेनी तपाईँहरूलाई थाहा नै छ। अनि फेरि भाटभटेनी नजाने त कुरै भएन। अनि यहाँ बाटामा चाहिँ यस्तो देखा परेको थियो। अनि प्यारीले चाहिँ खिच्नु न यसलाई भनेको थिइन्। अनि मैले चाहिँ तिनको क्याप्चर गरिदिएको थिएँ। अनि त्यसपछि यहाँ फेरि हिँड्छौँ हिँड्छौँ, भाटभटेनी प्रवेश गरिसक्यौँ फेरि हामी। अनि यहाँ चाहिँ भिड पनि थियो क्या हल्का हल्का। अनि हामी चाहिँ एक एक गरेर के के छ त्यहाँ भनेर पुरै सेक्युरिटी गार्डले चाहिँ निगरानी राखेर हिँडिसक्यौँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो ओट्स पनि हेऱ्यौँ हामी। त्यहाँपछि त्यो मैले इनर्जी ड्रिङ्क त्यो फ्रुटी के त्यो पनि हेर्छु। अनि त्यसपछि हामी फेरि अर्को साइडतिर लाग्छौँ। यहाँ चाहिँ फलफुल र तरकारी राखेको थियो। अनि हामीलाई चाहिँ एभोकाडो चाहिएको थियो कि यो चाहिँ हामीले टेस्ट गरेको छैन अझै पनि। अनि त्यसपछि टेस्ट गर्नु पऱ्यो भनेर हेरेको त त्यो पुरै काँचो थियो। अनि त्यसपछि त्यो अलि हल्का बिग्रेको जस्तो पनि थियो। त्यसपछि हामीले त्यो लिएनौँ। यत्तिकैमा साथीले ओए यता आउन, हेर हेर यो के हो भन्दैछिन्। अनि म चाहिँ जान्छु त्यहाँ, त्यसलाई लिन्छु। अनि त्यसपछि त्यहाँभित्र त एउटा किरा पनि हिँडे जस्तो थियो, त्यो मैले क्याप्चर गरेको छु, देख्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ त्यस्तै त्यस्तै अरू पनि धेरै धेरै प्रकारका के के राखेको थियो। फेरि त्यस्तैमा फेरि ठुलो खाले पनि रहेछ त्यहाँ, त्यो पनि हेऱ्यौँ। हामीलाई थाहा थिएन त्यो के हो, त्यो फरेनरहरूले खाने चिजहरू होला सायद। अनि त्यसपछि हामी भाटभटेनीबाट निस्किन्छौँ साथीहरू। अनि अब फेरि घर जानुपर्छ भनेर त्यहाँबाट निस्केको, फेरि नारायणीको याद आएर हामी फेरि तलतिर लाग्छौँ। अनि कोकसोक खाएर हामी फेरि नारायणीतिर मस्त भ्यू हेर्न पर्यो भन्दै झर्छौँ। त्यहाँ हल्का कोक पनि बचेको थियो, त्यो खाँदै हामी त्यहाँ भ्यू हेरिसक्यौँ। अनि त्यसपछि त्यहाँ पछाडि आएर दाइले चाहिँ फोटो खिच्ने फोटो खिच्ने भन्दै एकदमै फोर्स गर्नुभएको थियो। हामीले चाहिँ खिचेनौँ, किनकि हामीले त्यहाँ टिकटक अनि आफ्नै मोबाइलबाट फोटो पनि खिचिसकेका थियौँ, त्यही भएर हामीले खिचेनौँ। अनि त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो नारायणीको भाइब्स आएको थियो साथीहरू, एकदमै धेरै बढेको थियो नारायणी पनि, एकदमै भिड पनि थियो त्यहाँ। अनि यहाँ चाहिँ कुकुरले फेरि आफ्नै के के गाडे झैँ हेरेर खाल्टो खनिरहेको थियो। अनि यहाँ पनि देख्न सक्नुहुनेछ यस्तो रमाइलो भएको थियो, सबले भिडियोहरू बनाइरहेका थिए, हामीले पनि भिडियो बनायौँ। अनि बच्चाहरू पनि एकदमै रमाइलो मान्दै हेरिरहेका थिए। माथि चाहिँ खासै कोही पनि थिएनन् साथीहरू। अनि हामी अब चाहिँ जाऊँ होला भनेर निस्केको त 6:30 भइसकेको रहेछ। ल ल घरतिर मार्ने भयो भनेर हामी फेरि छिटो छिटो फर्किन्छौँ साथीहरू। यो चाहिँ मैले फर्किँदा खिचेको फेरि अर्को क्याप्चर गरेको भिडियो हो, देख्न सक्नुहुनेछ यस्तो छल्केको थियो नारायणी, OMG। यो चाहिँ नारायणीको पुल, यहाँ बच्चाहरू चाहिँ एकदम खेलिरहेको थिए।